लाउँछु।
मेरोपट्टि फेरि यहाँ सुन्न, यहाँ सुन्न, यहाँ सुन्न, मेरोपट्टि फेरि कति लाटी कि फेरि है, अनि मेरोपट्टि फेरि कति लाटी के रितुले घरमा बोलाउनु।
के के गरे, के गरे, के गरे
मेरोपट्टि फेरि कति लाटी के, अनि के अरे रितुलाई चाहिँ घरमा रितुलाई बोलाउनु, अनि त्यसलाई कस्तो मिठो मिठो पकाएर खुवाउँछ।
भन। बिचरा।
अरूसँग मलाई मतलब छैन, रितु र टेक्सरलाई बोलाउनु छ नि, म मिठो मिठो पकाएर खुवाउँछु रे। हेर त गाडी सौताको नि कस्तो माया हो।
अँ
कुरा गर्नुहोस् मेरो बुढीसँग, कुरा गर्नु मेरो बुढीसँग।
हो नि। खै then. अँ दिन्छु, then, गर्छु, कुरा गर्छु, then हौ। कति हाँसेको छ्या त, धेरै नाच है तपाईँ।
त्यो हुन्न सुन्ने, अनि म तँलाई पुग्दैन र अनि म त तँलाई त मलाई त हेर त अनि तेरो पुच्छर यति मात्र यस्तो गरेको थिएँ, मेरो त भिडियो फालिदियो भने।
ए के गरे त्यस्तो थियो त? मेरो फालेको छैन कुन।
अनि म त रिस उठ्छ यार साँच्चैको। अनि तेरो पुच्छर चाहिँ पुच्छर, हाम्रो पुच्छर चाहिँ लाम पुच्छर। कस्तो दुखिया छ मेरो त
हेर
है।
किनेको बिग्रिन्छ फेरि। दिदी ऊ त्यहाँ कसको झोला हो, त्यहाँ राखिदिनु त।
कुन
मेरो चस्मा पनि छ, चस्मा तपाईँको होइन।
गएर त्यहाँ
त फेरि कोसँग हो कि फेरि मलाई फेरि अरूसँग भएको छ, मलाई फेरि मन पर्दैन फेरि, थाहा छैन है।
ओइ
अनि
सुटिङमा छ, तेरो टाउको सुटिङमा छ म यहाँ।
सुटिङमा भए पनि अनि के अनि उतार्नु पर्नुपर्छ त। अनि
उतार्नु परेको त मेरो अझ नमुने कुरा गर्छ यार। कहाँ पऱ्यो उतार्नु?
त्यो कहाँ उतार्नु पऱ्यो, बसिरहेको छु यहाँ।
पाहुना आयो न यत्रो 10 जनाको अगाडि उतार्नु पर्छ यो।
को को छन् त्यहाँ? खै देखा त, खै देखा त, को देखा त, को को छन् खै खै त्यहाँ?
त्योभन्दा त्यसमा छ
मेकअप,
अरे अनि
डब्बामा
हाम्रो मेकअप आर्टिस्ट दिदी।
यो वाला, यो वाला राम्रो छ।
अनि उतापट्टि देखा त, उतापट्टि, उतापट्टि।
उतापट्टि हुनुहुन्छ हाम्रो चन्द्र सन्यासी थापा, singer Model म हो नायिका रितु बस्नेत।
झर्छ हाम्रो singer model.
उता यो देख्नु
ओए
अरूलाई माया बस्ने क्या।
यहाँ सुन न,
अँ
थापालाई झापा।
मेरो ब्याग ल्याइदियो भन्नु न।
थाहा छ, थाहा छ कति भयो कि म त साँच्चैको म त चुम्न पाए त म त गर्थेँ होला यार।
टक्क के गरेर त्यस्तो बोका जस्तो चोचो थियो।
होइन कति राम्रो भएको जस्तो त आज। अनि
सुटिङमा अनि राम्रो भइहाल्छ नि त। अनि
किन अहिले यस्तो जानु पर्ने?
त मात्र होइन, म त उतापट्टिको त्यो के अरे बाघको छाला लागेकोलाई पनि म त बाघको छालालाई भन्दैन।
चुप्लाक पागल दिमाग पुग्छ क्या, लाज मान्दैन नि,
लाइनमा बसेर जे
जे पायो त्यही बोल्छ।
के को लाज हो त अनि? माया अनि मायामा पनि लाज हुन्छ, तँलाई फेरि डाहा लाग्यो होला नि।
डाकिन लाग्छ मलाई।
यहाँ पुरै गयो होला।
खै देखा त पाल्नुपट्टि।
त्यो झऱ्यो होला।
हेलो,
रोजनले गरेपछि अनि थन्काउँछु म।
म लिपस्टिक लाउनु ऊ लाउनु न, माथि लाइनर लगाएर लिपस्टिक।
दिन्छु ल कान्छी।
को हो त्यहाँ फेरि? अनि फर्काउँछु म भन्ने चाहिँ को हो भन त?
के फर्काउँछु भन्छ?
ल एकछिन यहाँ चाहिँ टोकिदिन्छ।
कहाँ जे पाए त्यही बोल्छस् होइन?
के अरे त भनिस् मलाई, त भनिस्, म त तेरो हुँ त।
ए सुन्न है, कोही कोही मान्छे छ नि, कोही कोही मान्छे त तँलाई ब्लक गराएको छ हो त्यसले।
तिनका कुरा छोडिदेला क्या, अर्को कुरा छोडिदेला नि। म त नो प्रब्लम, जसले ब्लक गरून् कि जेसो गरून् कि मलाई कसैसँग मतलब छैन। अनि म त त्यही त भने तँसँग के अरे क्रिकेट खेल्न पाएँ मलाई पुग्छ।
त बढी बोल्या हो, बढी चाहिँ नबोल फेरि। ओइ।
तिम्रो रूपले पागललाई बनायो, पागलपनले 100 दिन मनायो, माया हाँसेको ओ माया। के अरे इज्जत भए पो अनि मतलब हुन्छ। अँ तुलसाजी, अनि इज्जत भएको मान्छे किन आउनु पर्छ यहाँ? अनि तपाईँको के इज्जत छ भनेपछि अनि इज्जत भएको मान्छे त्यो कहाँ कहाँ हुन्छ इज्जत त्यही खोज्दा आउँदै आउँदै गर्छ र। अनि तपाईँ पनि भस्काइदिने मध्ये मान्छे हुनुहुन्छ। म त साँच्चै भेट्नुपर्छ, म त तपाईँलाई नै भस्काइदिन्छु हौ म त।
नछोड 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 है, भस्काइदिन्छ गएर।
कहाँ छोड्नु म त।
नछोड।
अनि के हो त भने यार, अनि इज्जत भएको मान्छेले अनि भस्काउने, अनि इज्जत भएको मान्छेले थाहा हुन्छ र भस्काउने कि घस्काउने भन्ने कुरा। अनि म त भस्काइदिन्छु साँच्चीकै म त।
तिनको सुन्न है, तिनको इज्जत भएको भए आएर कमेन्ट गर्दैन होला त।
त्यही त कि अनि ल
तिनलाई त्यही चाहियो, आज गएर भस्काइदिए।
नै अप्ठ्यारो लाग्छ नि हुन्छ नि हेर त।
म छु त यार, म छु कि म छु यार, म छु।
अँ त्यही त।
अनि जगाइदिउँला त अनि
यो सुन्न, यो सुन्न, यो सुन्न, यो भन्न। ओइ नवीन्द्र, सुन्न, यो भन्नु न, ठमेलतिर रत्नपारतिर धाउनु पर्दैन, म आएर भस्काउँछु भन्न सक्यो नि।
यो पनि फेरि
रिस उठ्छ मलाई त कसम भनेको।
यो यस्तो कुरा नगर, यस्तो कुरा तँ पनि फेरि तैँले कहाँबाट सिकिस् क्या? मलाई त फेरि भस्काउने भने त फेरि यस्तो यस्तो।
जाने भन्ने विचार होला।
एकछिन भयो भने भोलि सजिलो हुन्छ।
एउटा भए पनि सके आएको त सुरुवात हो नि त।
अनि त्यो पाल्नपट्टि बाँच्दैन अरे किन कर कर कसले?
के बोले छि अरे? के बोले होइन, मैले जे बोलेँ मैले सही बोलेको छु। मैले त्यस्तो नराम्रो बोलेको छैन। मैले जस्तै रिप्लाई मैले एन्सर दिएको क्या, कमेन्टको एन्सर दिएको मैले चाहिँ।
यो रितु के के बोलेको थाहा नपाउने किन थाहा पाउने? उसले सबै थाहा पाउँछ अनि ऊ चाहिँ म जस्तै हो।
मलाई सब थाहा हुन्छ, सब थाहा हुन्छ म।
अनि ऊ चाहिँ सबै म जस्तै हो,
तर त तिमीहरू जे बोल्छौ त्यसको त उत्तर त दिनु पर्यो नि त मैले, हो कि नै?
किनभने चाहिँ उसको मनमा पनि पाप छैन, ऊ पनि खुल्ला दिल भएको मान्छे, म पनि खुल्ला दिल भएको मान्छे। हामी चाहिँ जस्ट इन्जोय अनि रमाइलो गर्ने हो। हामी भस्कन
यसो बोलेर यसो सुन बहिनी होइन, तिमी रितु बहिनी यसो सुन है, त्यो केटीले त्यस्तो कमेन्ट गरेको छ नि त, हो त्यही भएर मैले त्यो केटीको म रिप्लाई दिएको, बुझ्यौ नि फुच्ची।
अनि यी
को नि?
है
हेलो।
त्यो माइजूसँगै जसरी हेलो भन्छन्, अनि
हेलो।
माइजू दर्शन।
दर्शन भन्छ, भाग्यमान भयो भन्छ।
दर्शन
माइजू दर्शन अनि सालाले दर्शन, अनि जे जे गर्ने मायाले अर्को मामाले गर्छन्। सालाले पनि गाह्रो छ, अरे सालो छि, कस्तो सालो भनेर भन्छ के भन्छ।
माले केही खानुहुन्न?
तिम्रो रूपले पागलै बनायो, पागलपनले 100 दिन मनायो, माया किचकेको ए माया किचकेको,
अरे
आमा चिसो भएछ।
मायाले रियाल छोड्दै किचकेको।
मामा भोलि कहीँ जानुहुन्छ कि नै?
खै त अहिले बेहुलीले खाना खानु पर्दैन?
भोलि कुरा भोलि गरौँ न के।
हो।
अनि
के छ हाम्रो स्थिति?
एउटा त्यो टिस्यु
पऱ्यो
भात सँगै गयो कि भनेर
दिनु न मलाई।
हामीले सबैले हजुरहरूले
होइन, खाइसक्यो।
अच्छा।
अब के गर्नु अब?
अब जाने हो र नि।
ओए शारदाजी के भनेको तपाईँले है? के अरे सन्देशजी,
लिपस्टिक
ठिक छ।
त्यस्तो नभन्नुहोस् क्या, त्यस्तो भन्नु ए त्यस्तो भन्यो भने यार है, ऊ पनि उसको पनि जिन्दगी छ।
के भन्छ?
अनि कुन एङ्गल लिएर तपाईँले त्यस्तो चाहिँ नभन्नुहोस् कि यार। अनि रितु भन्ने कुरा होइन, तपाईँ हामी जस्तै मस्त हाँस्ने बोल्ने रमाइलो
पर्दैछ ल
भन्नेले भन्न दिन्न।
मान्छे हो होइन, रमाइलो गर्ने मान्छे हो। त्यो त्यति साह्रो चाहिँ नभन्नु प्लिज यार, प्लिज यार। म हजुरलाई सर भन्छु यार, सर भन्छु, राजा भन्छु, मेरो दिलको मुटुको टुक्रा भन्छु होइन। अनि अब तपाईँले अब
के चाहिँ
त्यति साह्रो चाहिँ नभन्नु क्या। मुन्जी त्यति साह्रो चाहिँ नभन्नु कि यार, त्यस्तो चाहिँ भन्नु होइन क्या। अनि आफ्नो आफ्नो जिन्दगी हो, यस्तो हो कि। अनि यस्तो हो कि ऊ चाहिँ कस्तो भनेपछि ऊ चाहिँ ठ्याक्कै आफ्नो म चाहिँ के अरे म चाहिँ मेरो गाउँको पाराको बोल्छु होइन, ऊ पनि उसकै गाउँको पाराको बोल्छ कि। अनि बोली मात्रै हो होइन। अनि ल ठिक छ, ल उसले कुनै नेगेटिभ काम गरेको छ भने चाहिँ त्यो कुरामा चाहिँ प्रमाणित गरोस् ल, अनि जे हो भने भन्नुहोस् त। अनि म अनि के अरे प्रमाणित गरोस्, म पनि त्यसलाई भन्छु कि, अनि भन्छु मैले होइन। अनि ऋतुले
यो दुला दुलै लास्टमा त दुला पनि परी दुला पनि
माम खायो खाइसके अनि तपाईँले
सन्देश यार
मरी होइन।
खानुभयो माम।
प्लिज यार, प्लिज प्लिज यार, प्लिज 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 सन्देश यार, त्यस्तो नभन्नुहोस् त।
कस्तो
माया गरेर मान्छे हो। अब मलाई
अनि ऊ चाहिँ गाउँले पारेकी मान्छे हो होइन, ऊ पनि म जस्तो गाउँले पारेको मान्छे हो होइन। अनि हाँस्छ, गाउँछ, रमाउँछ, नाच्छ होइन। अनि गाउँले पारेको मान्छे हो कि ऊ चाहिँ।
है।
अनि
मलाई किन छोडेर गयो?
सरी है, म तपाईँलाई म्युट हाने, म्युट गरेँ है, प्लिज यार,
अब रितु चाहिँ यता पनि
अहिले लाइनर लाउने
मैले गर्दा यस्तो
लाइनरै लगाइरहनु
त्यति साह्रो चाहिँ
ए।
भयो, मैले फसाएँ बिगारेँ माया प्रेम सच्चा माया प्रेमलाई न मैले पाएँ न उनीहरूले मिले।
नभन्नुहोस्।